होइन, लु नि त फोनमै भन्नु नि त, कहिलेसम्म पास गरिदिनुहुन्छ? त्यो टुङ्गो गर्नु नि त।
कहिलेसम्म मेरो कुरा सुन, कुरा के छ भने तिम्रो काम गरिदिने, तिमी ढुक्कले तल आऊ, एकचोटि माइती आउनु पनि पर्छ होइन।
अँ अँ
त्यसैले गर्दाखेरि बद्री म बसेर त्यहाँ कुरा गरेर तिम्रो पनि काम निकालिदिने, त्यो पनि निकालिदिने। त्यो हामी झमेला सुमेला तिमीसँग हामी गर्ने पक्षमा छैन।
म
एउटा कुरा चाहिँ बुझ्नु, तर मान्छेले झमेला लाउन थाल्यो भने चाहिँ अब त्यसलाई पनि हामी त्यति मान्ने गर्दैनौँ हामी होइन।
अँ अँ
झमेला पनि लाउनु भएन होइन। अब हामीले के अरे म गरिदिन्छु भन्दा भने धेरै दुःख दियौ तिमीले कुरा चाहिँ, तर पनि अब जमकी बहिनी हौ हामी चाहिँ होइन, तिमीलाई तिमी केही भन्नु न, ल हौ के अरे तिमी भोलि आऊ, तिम्रो काम चाहिँ यो दिन काम गरिदिन्छु भनेर तिमी आमा चाहिँ अगाडि पनि अनि आमाको पनि मिलेछ भने तिमी तुरुन्तै गरिदिइहाल्छु। त्यहाँ आज म त्यहाँ भेट्न गएको,
आज यत्रो भाडा पिटेर यहाँ आयो, बेलबारी आइपुगेको छु। भाडा पिटेर फेरि फेरि भाडा पिटेर त कहाँ कसले दिन्छ मलाई गाडी भाडा भन्नु न।
गाडी भाडा त म दिन्छु तिमीलाई, बहिनी हो होइन, ल गाडी भाडा
त्यत्रो आफूले गाडी भाडा पिटी पिटी आयो आज, अनि हिजो बन्द थियो।
तिमी चाहिँ खालि तिमीले त्यो इलाका मात्रै धाउँछौ हो। अनि त्यसरी के हो, इलाका गयो भने त्यो तिम्रो दिने हो, नगए पनि दिने हो, मैले भनिरहेको छु।
आज त जसरी भए पनि दिन। अब ज्वाइँ पनि तपाईँलाई अस्तिदेखि मैले भने ज्वाइँको भिसा पनि दुई तिनचोटि ऊ भइसक्यो। अब यो चोटि पनि भएन भने त दाजु म त ठिक मान्दिनँ नि फेरि।
त्यसो भने यहाँ सुन न, यहाँ गइसकेको छ त्यो कुरो आमाको जग्गाको कुरा लिएर कुरा बुझ्यौ नि, तिम्रो आमाको जग्गाको कुरा लिएर म विराटनगर हिँडेको।
होइन दाजु, यो टुङ्गो गर्नु नि त, आमाको र मेरो एकैचोटि दिनु न, अब आमाकोसँग मेरो नजोडिदिनु क्या।
हुन्छ त, यहाँ सुन्नु, आज म त्यहाँ गएँ, त्यहाँ जाँदैछु, त्यताको कुरा टुङ्गा लिएर भोलि बिहान तिमीलाई फोन गरौँ ल, कुरा बुझ्यौ?
अँ अँ
अनि त्यहाँबाट बद्री दाइ भएर म भरे फोन गर्ने,
मेरो चाहिँ छिटो गरिदिनु।
तिम्रो आमाको घरमा बसेरै फोन गर्ने ल, कुरा बुझ्यौ नि?
होइन, भोलि मेरो गरिदिइहाल्नु। म त भोलि छोरी पर्सि ज्वाइँ हिँड्छ अनि म बिपत्ता हुँदिनँ दाजु।
भोलि फोन गरेर अनि त्यहाँबाट अब ढिलो गरेर गर्दिनँ भनेपछि अब अरू किन कुरा गरेको तिमीलाई?
अनि ज्वाइँ चाहिँ के रोकिने कि तपाईँको घरमा आएर बस्नुपर्ने, खानु लाउनु सबै दिने?
हो, मेरो कुरै बुझ्यो भने, मेरो कुरै बुझ्यो।
मैले बुझेको दाजु, बुझेको, सबै बुझेको।
भोलि बिहान बद्री, यहाँ सुन, भोलि बिहान बद्री दाइसँग कुरा गरेर तपाईँको तिम्रो चाहिँ जग्गा, आमाको जग्गा सबै फिर्ता गरिदिन्छु।
म त कहिलेसम्म भन्नु न, यहाँ टुङ्गो दिनु न। म त सिधै अहिले ट्र्याक्टर रिजर्भ गरेको, बेलबारीदेखि गएर ट्र्याक्टर रिजर्भ गरेर तपाईँको घरमा बस्नु नपर्ला नि फेरि म त।
अब यहाँ सुन, तिमीलाई आज विराटनगर पुग्छु त्यस पछाडि तिमीलाई मैले भने त भोलि बिहानै
तपाईँले गर्दाखेरि मलाई घरदेखि नै बाहिर बाहिर खेदाएको छ, बाहिर बाहिरै छु म।
होइन, ढिलो गर्दिनँ, त्यो खेदाउने बाटो बनाइ बनाउँछु,
जहिले तहिलेको यस्तो गरेर कहाँ हुन्छ?
कुरा बुझ्यौ नि? भरे उतासँग कुरा गर्छु कि विराटनगरको मान्छेसँग,
अँ
त्यस पछाडि भोलि बिहान तिमीलाई फोन गरौँला बद्री दाइसँग भएर, अनि यो दिन अब पास गर्नु
त्यहाँ मलाई त थपक्कै यहाँ चाहियो। ज्वाइँ पनि आज भोलि हिँड्ने मान्छेलाई रोकाएर तपाईँले के गर्नुभएको अनि?
भनिसके त अरू कुरा नगर, ढिलो गर्दिनँ भनेर भनिसकेन।
होइन, अन्त मलाई यहाँ टुङ्गो दिनु नि आज, म बेलबारी एकदम आउँदिनँ, पास गरिदिनु।
अब भोलि टुङ्गो गराइदिन्छु, भोलि टुङ्गो गराइदिन्छु ल।
अनि त्यो
तिमीलाई यहाँ सुन, फोन गऱ्यो भने अब धेरै कुरा गर्छौ कि तिमी, म भोलि टुङ्गो गराइदिन्छु भनेर भोलि टुङ्गो।
तपाईँ
अर्को कुरा, आज त्यो विराटनगरको मान्छेसँग मेरो भेट हुन्छ, भोलि कुरा बुझ्नुभयो नि, त्योसँग भेटेर चाहिँ के अरे लु यो कुन दिन पास गर्छु भनेर चाहिँ अब त्यो गर्ने हो, फाइनल गर्ने हो।
हजुर हजुर हजुर
अनि भोलि बिहान तपाईँहरूलाई म चाहिँ फोन गर्छु, म र बद्री दाइ हो नि।
हजुर दाजु, अब यसो
अनि यहाँ सुन्नु, अनि भोलि बिहानै तपाईँहरूलाई यो दिन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, भोलि बिहानै तपाईँहरूलाई हामी यो दिन गरिदिन्छु भनेर तिमीको कागज पनि पठाइदिन्छु तपाईँलाई,
भोलि र पर्सिमा हुन्छ कि हुँदैन भन्नु न।
हजुर,
जसको नाममा छ हो नि।
त्यही त मैले जस्तै तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो सिफारिस भन्दै हुनुहुन्थ्यो, वडा कार्यालयमा सिफारिसको लागि गएको चाहिँ त्यहाँ के भन्छ भनेदेखि अब जसको नाममा पूर्जा छ त्यो पूर्जाको फोटोकपी र त्यो मान्छेको नागरिकताको फोटोकपी चाहिन्छ यताउता भनेर भन्नुभयो। अनि अब
ए म अनि त्यो त चाहिन्छ, त्यो चाहिन्छ, म हालिदिन्छु भनेर यही नम्बरमा हाल्छु।
हजुर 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 दाजु, यसमै यो इमो सिमोहरू छ कि त्यहाँ तपाईँले सेभ गर्नुभयो भने त्यहाँ इमो
यो नम्बर तपाईँकै हो? यो नम्बरमा
भोलि पास गरिदिन्छ भन्नु,
सेभ हुन्छ। अनि त्यहाँ ऊहरू।
म तपाईँलाई इमोमा हालिदिउँला न, इमोमा है, हामी उसमा वाट्सएपमा हालिदिउँ ल।
रोक्छु नभए पञ्चरको पास हुने।
हजुर, वाट्सएप त खोलेको छौँ न, भर्खर भर्खर निकालेको, अस्तिको फोन हरायो र यहाँ।
ए अथवा इमोमा हालिदिउँला, भोलि बिहान हालिदिउँला, बद्रीदालाई फोन गरेर तिमी किनभने त्यो के अरे पूजाको फोटो खिचेर तपाईँलाई म हालिदिन्छु ल।
अनि भोलि मलाई साँच्चै दाजु, भोलि र पर्सि नभन्नु न, म
बुझ्नुभयो नि? म भोलि नै कुरो टुङ्गाइदिन्छु है, कुरै बुझ्दिनँ म भोलि नै कुरो टुङ्गाइदिन्छु भनेपछि अब कति कति साह्रो कराएर
ज्वाइँ भोलि हिँड्छ नि त, मलाई 5-6 बजीसम्ममा यहाँ मलाई गरिदिनु। ज्वाइँ भोलि बेलुका लगभग 7 बजे हिँड्छ होला घरदेखि। मलाई भोलि त पास जसरी भए पनि दिनु है दाजु।
भोलि पास त नभन, किनभने यहाँ पनि म पनि अलिकति पैसाको उयसमा छु कि अलिकति पैसा त्यहाँ थप्नुपर्छ क्या तिमी त्यो तिम्रो निकाल्दाखेरि मैले होइन। त्यस कारणले पैसामा पनि मैले चाहिँ टार्गेट गरेर सब तयारी नै भइसक्यो, 1-2 लाख कता होइन। म तिमीलाई चाहिँ भोलि नै टुङ्गो गरेर तिमीहरूको चाहिँ त्यो टाउको दुखाइ हटाइहाल्छु क्या बहिनी। मलाई यो टाउको दुखाउनु छैन, न केही पाउनु छ न केही पाउनु छ, त्यो दिन तिम्रो पछि दुई कट्टा हामी चरक्क फर्काइदिउँ होइन।
मलाई त्यत्रो दिन पनि झुलाउनु भयो तपाईँले, अब अहिले पनि झुलाइराख्नु भएको छ।
त्यसले यो पनि यो पनि चरक्क फर्काउनु।
न तपाईँलाई पैसै दिनुभयो, दिनु सक्नुभयो। मैले तपाईँकोबाट हुन्छ भने मैले जग्गा नबेचौँ भने जग्गा पनि बेचेर तिरेँ।
अब यो यहाँ सुन,
अब त्यहाँदेखि तपाईँले के खोज्नु भएको भन्नु न मलाई।
यहाँ सुन, यहाँ सुन, त्यो झर्केर चाहिँ ठुला कुरा नगरे हुन्छ। तिम्रो हाम्रो सम्झौता के थियो त्यसलाई त्यो पहिलेको कुरालाई छोडिदेऊ, किनभने त्यो आफ्नो मात्रै कुरा नगर। त्यस कारणले के भयो त्यो पुरानो कुरा छोडिदेऊ। तिमीहरूको कमजोरी छ, हाम्रो कमजोरी छ, कसको कमजोरी छ त्यो चाहिँ होइन, त्यो सबैलाई थाहा छ। अब अर्को कुरा, तिम्रो जग्गाको लागि भोलि म फाइनल ज्ञान गरिदिन्छु भनेपछि अब पनि कस्तो अर्को कुरा गरिरहेको मैले भने त तिमीलाई तिमी बोलाउँदा नआउने, यहाँ सुन न, तिमी बोलाउँदा नआउने, अनि त्यहाँबाट चाहिँ मैले बोलाएको हो कि हिजो हो कि होइन भन त?
अनि यहाँ मलाई ज्वाइँदेखि पनि के, अनि तपाईँले जता जता बोलाउनुहुन्छ म उतै उतै जानु भन्नु त दाजु।
कहाँ मैले जता जता कहाँ जता जता बोलाएँ? मैले एउटा चाहिँ के अरे माइतीमा आऊ, एउटा सम्झौता गरौँ, अनि त्यहाँबाट चाहिँ त्यो दिन पास गरिदिउँला भनेर होइन र? त्यही त भने। अरू तिमीलाई कहाँ बोलाएँ मैले भन त? जता जता बोलायो त्यता त्यता अनि त्यो त
म त अब दाजु सिधै, म त अब त दुइटा छोरी मेरो बुढा लिएर आए सिधै तपाईँको घरभित्र पस्छु, मेरो सामान ल्याएर अरू कुरा केही जान्दिनँ। मलाई भोलि चाहिँ पास हुनुपर्छ, भोलि पास भएन भने
त्यहाँ सरक नराख, धेर धेर चर्का कुरा नगर, तिम्रो चर्का कुरा सुनिसक्यो। त्यहाँ जहिले देऊ, जहिले देऊ, त्यहाँ जहिले देऊ त।
हजुर, सुन्दैछु दाजु, भन्नु न।
अब तपाईँको जमिन फिर्ता दिन्छु भन्दा भन्दै कहाँ कहाँ बोलाउँछ, के के बोलाउँछ, के के भनेको तिमीहरूलाई मैले कहाँ बोलाएँ?
होइन, अनि
कहीँ बोलाएँ?
अब धेरै ढिलो
अब अर्को कुरा, भोलि यहाँ सुन्नु, भोलि सम्झौता गर्न आउनु के अरे मतलब तपाईँहरू ससुरालीमा राम्रो छैन भने म आफै फोन गरेर म कुरा गर्छु, टुङ्गाइदिन्छु कुरा भनेर मैले त्यस्तो भन्दा भन्दै अब यो भन्दा के भन्नु पर्यो?
हजुर हजुर
जति कुरा गरेँ नि यही त कुरा हो होइन?
हजुर, होइन अब दाजु धेरै ढिलो भयो नि त अब।
ल गर्दिनँ, अब गर, अब गर। त्यो त ढिलो तपाईँहरूले घरि उहाँ जानुहुन्छ, सिडिओमा जानुहुन्छ, घरि फेरि यता जानुहुन्छ, फेरि सिडिओ जानुहुन्छ, त्यो मैले हो तपाईँहरूले पनि झुलाउन खोजेको नि त।
विदेश जानु पनि पाइनँ भन।
अनि दाजु अब यस्तो हो नि त, त्यो भनेको त अब तपाईँले त्यो गरी हजुर हजुर, दिन्छु दिन्छु भनिसकेपछि त अब हामीले त त्यहाँनिर अब हजुर त्यहाँ दिनुहुन्न, नदिइसकेपछि त अब मैले त यो
यहाँ सुन्नु न तपाईँ, यहाँ सुन्नु न, जति जति कुदे पनि त्यो गरे पनि केही हुनेवाला छैन कि त्यो तपाईँहरूले फिर्ता दिने हो। यता कुरा सुन्नु न, हेलो, तपाईँको यहाँ सुन्नु न, मैले जहाँ गए पनि मैले दिने हो कि त्यो मान्छेलाई भनेर मैले फिर्ता गराउने हो।
हजुर हजुर हजुर
त्यस कारणले दिन्छु भनिरहेको मान्छेलाई नि त्यस्तो गर्नु।
हजुर। अनि यो
भोलि बिहान टुङ्गाइन्छ मलाई ल, बिहान म तपाईँहरूलाई फोन गरेर टुङ्गाइदिन्छु।
कहिलेसम्म चाहिँ दाजु?
राख्दैन नि, बिहान बिहान टुङ्गाइदियो ल, कति बेला राख्ने है।
अब
रुपियाँ पनि पैसा दिएको छैन, यत्रो महिना झुलाउनु भयो भन सिधै।
कुरा बुझ्नुभयो नि चाहिँ? हेलो,
हजुर, सुन्दैछु दाजु।
कुरा बुझ्नुभयो नि?
हजुर
के को पैसा माग्दै हुँदैछन् मसँग भन।
म भोलि तपाईँकै ससुरालीमा गएर अनि त्यहाँबाट चाहिँ बद्री दाईलाई राखेर अनि यो दिन गरिदिन्छु। तिमीहरूको पनि अब आज त्यहाँ पुग्छु पहिले होइन, तिमीहरू पनि कुन दिन गर्छ त्यो पनि तपाईँहरूलाई यो दिन गरिदिने भयो दिउँलामा त्यो पनि होइन।
हजुर हजुर।
त्यसरी कसैको पनि कसैको बिगार्नु हुँदैन ल।
अब आज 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 चाहिँ भोलि कन्फर्म गर्छु भन्नुहुन्छ, फेरि भोलि उल्टो अर्कै कुरा गर्नुहुन्छ होला। अनि त्यसरी त अब ढिलो भइसक्यो त हौ दाजु, म त अब अर्काको देशमा जानुपर्छ गरी खानु।
तपाईँलाई कसले तपाईँहरूलाई त बोलाएको कि तपाईँहरू?
के गर्नु हौ दाजु?
अनि त्यही त म भोलि बिहान तिमीलाई टुङ्गो गराउँछु भनेको थिइनँ अघि मैले भने त।
कस्तो टुङ्गो? मलाई त टुङ्गो त म त तपाईँको टुङ्गो गर्ने पनि टुङ्गो हुँदैन, फोन गर्नु पनि फोन पनि गर्नुहुन्न, फोन गरेको नै उठाउनुहुन्न र तपाईँले। अनि के
अनि यति के गरेको झन् फोन उठायो भने बाङ्गो बाङ्गो कुरा गर्छु।
अनि पहिले पहिले मैले फोन गर्दा त आज भोलि आज भोलि आज भोलि।
अब कुन कुन नम्बर हो कुरा बुझ्यौ नि? यहाँ कुरा सुन है, मेरो कुरा सुन। अब म बार बार त्यो वही वही गर्दिनँ पर्छ।
अँ
भोलि बिहान तिमीलाई म टुङ्गो गराउँला बद्री दाइ राखेर, कुरा बुझ्यौ नि?
अँ
ल कुरा यही हो। त्यस कारणले त्यो कागजहरू म भोलि बिहान पठाइदिउँला तिम्रो मोबाइलमा। ल कुरा यति हो बहिनी,
अब बद्री काकासँग बसेर पनि त्यही त होला नि, त्यही अब पैसाकै कुरा गर्नुहुन्छ र हामीले लिएको पनि तपाईँले दिनु पनि भएन, अनि कहाँ अब त्यसरी त हुन्छ त्यही पैसा।
तपाईँको फिर्ता गरिदिउँला। त्यही र त सल्लाहको लागि आउनु भन्दा तपाईँहरू आउँदैन आउने होइन।
हजुर। अनि हिजो भरे शाम मात्रै निस्किन्छु उता ससुराली गएको छु भन्दै हुनुहुन्थ्यो नि तपाईँले अनि।
अब के अब के अब के छ के फोनमै विश्वास गरेर त्यो समय खेर फाल्ने कि मैले चाहिँ तपाईँहरूलाई के भने भोलि बिहान टुङ्गो गराउँछु भने भएन के भने?
हजुर हजुर। अनि
अनि अब यो विश्वास गरेर के भने भोलि बिहान म टुङ्गो गराइदिन्छु, त्यहाँबाट त्यतिखेर त्यो दिन आउनु पास गर्नुलाई, पास गरेर आफ्नो चिज लानुहोस्। मलाई यो झमेला गर्नु छैन कि तपाईँहरूसँग विश्वास पनि गर्नु छैन, किनभने यो काम नभएपछि त्यो तपाईँहरूको चिज राखेर पनि केही फाइदा छैन।
अनि हामीलाई त हामीले पैसा नि लिएको छैनौँ, हामी त पैसा न तपाईँले पैसा दिनुभएको छैन, आज भन्नुहुन्छ नि भोलि पैसा दिन्छु भन्नुहुन्छ नि, पैसा नि दिनु भएन, तपाईँले के को पैसा चाहिँ माग्नुभएको हामीसँग?
बिहान म कुरा गर्छु भने त फोनमा कुरा गर्छु, उता गर्छु, यहाँ यतातिर तिमी पास गरिदिन्छु। तिमीसँग अहिले के को पैसा माग्यो? पैसा मागे पैसा कुरा गरेको छु अहिले।
पहिले त पैसा बिना त नदिने भएको दिनुभयो नि त, पैसा दिनु मलाई यति लागेको छ भन्नुभयो।
तिमी अब यहाँ सुन बहिनी, जति कुरा गरेपछि भोलि बिहान कुरा गरौँ ल होइन, एकछिन बसेर म तिमीलाई किन भोलि नै टुङ्गो गराउँला हरेक कुराहरू होइन।
अँ अँ
त्यस कारणले पनि त्यो फोटोकपी पठाउँला है।
अँ
ल कुरा यही।
अब अनि भोलि भोलि भन्नुहुन्छ, तपाईँको भएको राखेको त कति भोलि भोलि दाजु।
लो बहिनी, अब म धेरै फोनमा गफ गरिनँ होइन, मैले अब अघि भने अब फेरि फोन गरेर त्यतिको चाहिँ
नभए न म दुइटा नानी लिएर आउँछु, ज्वाइँ जान्छ काठमाडौँ, म आउँछु त्यता। मान्छे राख्ने, समाजले के भन्छ त्यही अनुसारले गरेर म बस्ने त्यतै बरु।
त्यहाँ फोन राखेर धेरै धेरै कुरा गरेर नि केही हुनेवाला छैन।
म त त्यही हो।
ल तिम्रो जमिन लाने हो, तिम्रो जमिन तिमीलाई पठाउने हो है।
अनि खै त त्यसो भए त भन्नुहुन्छ, खै त दिनु सक्नुभएको छ नि त। अनि
फेरि अब मैले के भन्नुपर्ने हो? अब मैले के भन्नुपर्ने? अघिदेखि यही कुरा गरिरहेको छु, अब के भन्नुपर्ने?
अब म त गाडी भाडा गाडी भाडा पिर्दा पिर्दा यहाँ जोगी भइसक्यो, आफूलाई नुन तेल खाने पैसा छैन, केही छैन।
मैले कुदाएको हो र तिमीलाई विराटनगर मैले चाहिँ के अरे लिएर गएको हो र? विराटनगर तिमीहरू आफै खुसीले जान्छौ, फेरि त्यहाँबाट आउँछौ, फेरि खुसीले जान्छौ होइन।
अनि
मसँग पुरै गर्दैनौ, अनि त्यहाँबाट पर पर मान्छे फाल्टु मान्छे लाउँछौ। मैले लगाउनु भएको हो।
अब त्यो भनेको त दाजु अब तपाईँले नदिएपछि त अब त्यहाँनिर अब कानुनको ढोका त ढकढक्याउनु पर्यो कि कसो पो दाजु?
त्यहाँ अब भोलि बिहान फोन गरौँला है ल है। म के काममा उहाँ विराटनगरको काममा निस्केको छु ल।
कस्तो फोन उठ्दैन। राख।
बेलबारी 1 लोहनी कित्ता हो मेरो घर। अब खास भन्ने हो भने चाहिँ अब एकजना अब अहिले हिसाबले बुझ्दाखेरि चाहिँ अब भूमाफियै रहेछ भनौँ होइन। किनभने अब हामी जस्तो नर्मल एउटा साधारण मान्छेको अब विदेशमा गएर दुःख गरेर कमाएको सम्पत्ति एउटा नक्कली जग्गा देखाएर चाहिँ उसले मसँग अब पैसा ठगी गर्यो। अब योभन्दा लगभग तपाईँको 76 सालकै कुरा हो यो। अब रकम त धेरै ठुलो होइन र पनि अब दुःख गरेको सम्पत्ति होइन, अब त्यो भनेको जसलाई पनि मायै हुन्छ। अनि त्यो मान्छेले मलाई के गर्यो भने अब एउटा जग्गा देखाएर तपाईँको मसँग पैसा लियो। अब पैसा लिइसकेपछि लास्टमा गएर मैले त्यो जग्गा भोगचलन गर्न पनि पाएन। उहाँले एउटा जग्गा देखाउनु भयो, तर भोलि गएर मैले जग्गा खोज्दै जाँदाखेरि चाहिँ तपाईँको जग्गा चाहिँ चिसाङको बगरमा छ अरे भन्ने बुझियो। अनि तपाईँको म त्यो पैसाको असुलीको लागि मैले नगरपालिका न्यायिक समिति इलाकादेखि लिएर विराटनगर मालपोत सबै मैले बेलबारी मालपोत, विराटनगर मालपोत सबै खोजिसकेपछि पार नलागेको अवस्थामा मैले चाहिँ अब उहाँसँग अब एउटा के गरौँ त भन्दाखेरि फेरि उहाँले त मलाई ठगी गर्नुभयो। किनभने अब यो महेन्द्र गुरागाइ बेलबारी नगरपालिका वार्ड नम्बर 8 त्रिवेणी चोक बस्ने व्यक्ति।
को मान्छे हो, नाम के?
अनि उहाँले चाहिँ अब मसँग पैसा लिइसकेपछि मैले जग्गा भोगचलन गर्न पनि पाएन। अब भोगचलन गर्न नपाइसकेपछि मैले मेरो जग्गा फिर्ता के अरे मेरो पैसा फिर्ता पाऊँ भनेर मैले चाहिँ तपाईँको न्यायिक समिति इलाकादेखि लिएर सबैसँग हारगुहार गरेँ होइन। अब कहीँ पार नलागिसकेपछि लास्टमा गएर म अदालतसम्म पुगेँ, अदालतको ढोका ढकढक्याउन पुगेँ। अब त्यहाँ पनि खासै गतिलो प्रमाण अब मसँग देखिएन, किनभने अब हामी भनेको त एउटा साधारण सिधा इमान्दारिताले हिसाबले बसेर गरेर खाने मान्छे हो। अनि त्यो भइसकेपछि लास्टमा गएर उहाँले के भन्नुभयो भने मैले लिएको हो, म तिर्छु भनेर भन्नुभयो। लास्टमा त्यति भनिसकेपछि अब मैले पनि अब आशा गरेँ कि अब मेरो पनि अब पसिनाको कमाइ हो होइन, मैले अब फिर्ता आउँछ भन्ने मैले सोचेँ। लास्टमा गइसकेपछि एउटा लिखित कागज गरौँ, तपाईँको 3 महिनाको भाका राखेर त्यतिभित्रमा म तपाईँको पैसा चुक्ता गर्छु भनेर शर्तमा हामीले मालपोत लेखापढीसँग उहाँ पक्ष र म उहाँ विपक्ष म पक्ष भइकन हामीले एउटा कागज पनि गरियो। कागज गरिसकेपछि तपाईँको 3 महिना भयो, उहाँले पैसा तिरेन। आज भोलि पर्सि भन्दा भन्दै लगभग 1 वर्ष बित्यो पनि अहिलेसम्म पैसा आएको पनि छैन। अहिले सम्पर्कमा पनि नरहेको होइन। अब किनभने आज भोलि गर्दै आलटाल गर्ने गएर उहाँले के गर्नुभयो भने मैले चाहिँ पैसा माग्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई बाटोमा मान्छे लगाएर धम्की दियो होइन, मलाई ज्यान मार्ने धम्की दियो, मान्छे लगाए भनेर उल्टो उसले मलाई अदालतमा गएर मुद्दा पनि हाल्यो। अनि मुद्दा हालिसकेपछि म अदालतमा मुद्दा पनि लडेँ होइन। अब किनभने म पीडित त म त्यतिकै पीडितै हो। पीडित भइसकेपछि अब मैले मान्छेसँग ऋण खोजेर मैले अदालतमा गएर मुद्दा पनि मैले लडिराखेकै छु होइन। अब लास्टमा अब अहिले किनभने अब उसले चाहिँ उल्टो मेरै पैसा खाने होइन, उल्टो मलाई नै मुद्दा हाल्ने जस्तो एकदम नराम्रो काम गरेको हुँदाखेरि जग्गा ठिक छ, मलाई मन्जुरी भयो, मैले किनेँ, तर त्यो चाहिँ फ्याक रहेछ। किनभने जग्गा चाहिँ अहिले मोटामोटी रूपमा हेर्दा र मैले सबैतिर खोज तलास गर्दाखेरि चाहिँ अहिले लोन्द्रा खोलाको बगरतिर छ अरे भन्ने कुरो चाहिँ अब बुझियो होइन। तपाईँको सिमाना पनि यहाँदेखि यहाँ, यहाँदेखि यहाँ भनेर उहाँले 4 किल्ला देखाइवरी मलाई दिनुभयो। तर अब पछि गएर मैले भोगचलन गर्न जाँदाखेरि तपाईँको त्यो जग्गा चाहिँ अरूले भोगचलन गरेको र यो त्यो जग्गा मैले लिएको जग्गा नभएको चाहिँ ठहरियो। तपाईँको अहिले पूर्जा 7.5 कट्ठा जग्गाको पूर्जा मसँग छ, तपाईँको नक्सा छैन।
पूर्जा छ तपाईँसँग?
तपाईँको यहाँ मालपोतदेखि विराटनगर मालपोतसम्म गएर तपाईँको भूमि सुधारसम्म जाँदाखेरि पनि मैले यो जग्गा चाहिँ छैन, यो आयोगको जग्गा हो, तपाईँको आयोगले दिएको जग्गा हो, यो बसोबासको जग्गा हो यो तपाईँको भनेर चाहिँ त्यो तरिकाले उनीहरूले चाहिँ भन्यो। तपाईँको मैले लगभग लगभग अब त्यो नक्साको लागि मैले 5-6 हजार पैसा खर्च पनि गरेँ। मुद्दामा तपाईँको अहिले मोटामोटी मेरो 50,000 55,000 जस्तो खर्च भइसक्यो। अब जग्गा पनि खोलातिर पऱ्यो, उल्टो मुद्दा पनि हाल्यो।
जग्गा पनि खोलातिर पर्यो,
मुद्दा हालिसकेपछि अब मैले मसँग पैसा पनि फिर्ता पाएन र मसँग पैसा पनि थिएन।
मुद्दा पनि पैसा पनि फिर्ता पाएन,
मैले अरूसँग ऋण खोजेर भए पनि अब मुद्दा जस्तो कुरो हो होइन, प्रतिवादी लिनै पऱ्यो, लड्नै पऱ्यो।
तपाईँको त परिवारमा पनि समस्या आयो भने।
किनभने त्यो पैसाले गर्दाखेरि चाहिँ अब मेरो परिवारमा अब डिस्कनेक्ट नै भयो। अब लगभग लगभग अब तपाईँको कनेक्सन अहिले पनि राम्रो छैन। किनभने अब मेरो एउटा व्यवहारिक उसमा पनि अब त्यसले धेरै मलाई दखल पुऱ्यायो भनौँ न होइन। अब इज्जतमा अब किनभने मैले भनेको ठाउँमा नर्मल्ली कुराहरू अब लिएको ठाउँमा मैले भनेको बेलामा मैले पैसा तिर्नु नपाउने, अनि त्यो भएपछि अब मेरो व्यवहारिक कुरामा पनि यसले चाहिँ मलाई धेरै असर अब पुऱ्यायो भनौँ न होइन। मैले न्यायको लागि मैले अब तपाईँको सबैभन्दा सुरुमा त तपाईँको इलाकामा उजुरी हालेको। अब इलाकाले चाहिँ तपाईँको जग्गाको केस सम्बन्धी इलाकाले हेर्न मिल्दैन भनिसकेपछि उहाँले भन्नुभयो न्यायिक समितिमा जानु। तपाईँको न्यायिक समितिमा जाँदाखेरि अब तपाईँको नितु थापा अहिलेको उपमेयर अब यहीँ नगरपालिकामै हुनुहुन्छ होइन, उहाँले भन्नुभयो तपाईँ ठगीमा पर्नुभएछ, तपाईँको यो केस यहाँबाट हुँदैन, तपाईँ सिधै अदालतमा गएर मुद्दा हाल्नु भन्नुभयो। अब हामी अदालतसम्म पनि हामी पुग्यौँ। पुगेर अदालतमा गएर चाहिँ मुद्दा हाल्ने कारणमा उहाँले हेर्दाखेरि तपाईँको यो जग्गा किनबेच भएको एक वर्षभित्रमा चाहिँ तपाईँको मुद्दा दायर गर्नुभएको भए लाग्थ्यो, तर अब एक वर्ष क्रस भएको भएपछि तपाईँको यो मुद्दा हुँदैन भनिदियो उनीहरूले। सरकारी उसमा त्यो मिल्दैन तपाईँको भनेर भन्यो। अब त्यो भएपछि अब मैले चाहिँ अब यति भइसकेपछि मैले चाहिँ उहाँसँग समन्वय गरेर मेरो पैसा चाहिँ फिर्ता पाओस् भन्ने नै मैले सोचेँ होइन। अनि त्यो भइसकेपछि उहाँलाई मैले बोलाएर मैले लिएको जग्गा मैले भोगचलन गर्नु पाएन, नपाइसकेपछि मैले त्यो जग्गा चाहिँ के अरे त्यो पैसा चाहिँ मलाई फिर्ता होस् भन्ने उसमा मैले अब नर्मली एउटा कपाली तमासुक उहाँसँग गरेँ र 3 महिनाको भाका राखेर अब 3 महिनाको भाकामा उहाँले पैसा पनि तिर्नु भयो। उसको नाममा छैन, अर्काको नाममा जग्गा छ होइन। अब उहाँले चाहिँ उहाँ चाहिँ कस्तो भने अब कुनै पनि कुरो ऊमाथि नपरोस् भन्ने हिसाबले नै अब गरेको रहेछ भन्ने बुझियो, डिजाइनिङ रहेछ भन्ने बुझियो। अब यसमा चाहिँ मैले त्यही बुझेँ होइन। अब किनभने अब न्यायको लागि म एकदम धेरै हिँडेँ पनि होइन, दुःख पनि पाइयो, किनभने अब गोजीमा पैसा नभएको अवस्थामा होइन, अब भएको पैसा पनि अब यसरी माफियाले खाइदिएको अवस्था।
यस्ता मान्छेलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने होइन, किनभने तपाईँको म जस्तो पीडित उसको कारणले म जस्तै पीडित धेरै छन्। अब यो मान्छेलाई चाहिँ यो उसमा चाहिँ एकदम सक्दोसक यसलाई कारबाही होस्, सजाय होस् र गुमेको पैसा कसरी हुन्छ असुल उपर गरोस् भन्ने नै म चाहन्छु।
मेरो 1 कट्ठा 7 धुर फिर्ता लिनु छ, पैसै नदिकन उसको नाममा उसले लगेको र अहिले फिर्ता दिएको छैन, दिन्छु भन्छ दिँदैन। जग्गा महेन्द्र गुरागाईको सेटिङमा युवराज खनाललाई दिइसकेको छ। नेमा इलाका प्रहरी कार्यालय, सिडिओ कार्यालय सबैतिर कुदेको कुदेकै हिँडेको हिँडेकै छु र पनि खै केही भएको छैन। महेन्द्र गुरागाईले दिनै दिएको छैन। यो मान्छे चोर फटा भूमाफिया रहेछ, मान्छे ठग्ने। अहिले घरमा अब यही काम यही महेन्द्र गुरागाईले गर्दाखेरि अब घरबाट पनि निकालेर अहिले बाहिरै राख्नु भएको छ दाइहरूले, आमा बाउहरूले, अनि बिजोग बनाएको छ। दिन्छु चाहिँ भन्छ तर दिँदैन। आधार इलाका प्रहरी कार्यालयबाट पेस गरेको कागज छ र उता सिडिओ कार्यालयबाट बनाएको कागजहरू छ। बेलबारीमा 15 दिनको भाका राखेको थियो, दिएन। अनि उता सिडिओमा पनि कति 15 दिनको भाका राखेको थियो, त्यहाँ पनि आउँदै आउँदैन, दिँदै दिँदैन, भागेको भागेकै छ त्यो मान्छे। मान्छेले ठगेको त धेरैजना रहेछ। यहाँ हाम्रो बेलबारी इलाका प्रहरी कार्यालयमा 52 जनाको उजुरी छ अरे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मेरो पहिला विदेश जानको लागि चाहिँ सासु आमाको जग्गा राखेको थिएँ। अनि अब त्यो राखिसकेपछि विदेश गएँ। विदेशमा कम्पनी राम्रो नभएर कमाइ भएन, अनि त्यत्तिकै फर्किआएँ। अब त्यो तिर्नको लागि अब मेरै जग्गा राख्छु अनि तल तिर्छु भनेर यो महेन्द्र गुरागाईसँग धितो पासको लागि राखेको। तर पैसा नदिकन अब त्यो काम नगरिकन त्यसरी पास नगरिकन पैसा हुँदैन भनेर भन्यो। त्यही भएर मैले पास गरिदिएँ। अब हुन त मलाई केही पनि थाहा थिएन। अब त्यो महेन्द्र गुरागाईले त अब जहिले त्यस्तै काम गरिराख्ने मान्छे रहेछ। अनि त्यसो भन्नु, त्यसो नगरिकन हुँदैन भनेर त्यसो गरेँ। अनि त्यसो गरिसकेपछि अब पैसा एक दुई दिन पछाडि दिन्छु भन्यो। अनि अलिक पछाडि 15 दिनको भाकामा आएको, 15 दिनमा पनि दिएन। अनि अब 15 दिनमा दिएन भनेपछि अब यसरी हुँदैन भनेर अब फिर्तै दिनु जग्गा भनेर भन्दाखेरि बारम्बार पटक पटक आएर उसको घरमा 5-6 जना जति मान्छे गाउँको अलिक जान्ने बुझ्नेहरू लिएर गएँ। त्यहाँ पछि पछि अलिक पछाडि 2 कट्ठा फिर्ता गर्यो। अब 1 कट्ठा 7 धुर छ, त्यो दिन्छु भन्छ, दिँदैन, भागेको भागेकै छ त्यो मान्छे। 1 कट्ठा 7 धुर ल्याउँदाखेरि 39,000 तिरेँ। अनि यो अब अहिले 1 कट्ठा 7 धुर दिएको छैन, त्यसको लागि पनि लिएर जाऊ है भन्यो। अनि आएर कति 2-3 ठाउँ लेप्चे गर्नु लाग्यो। 33,000 त्यहाँ पनि तिरेको छु, त्यो 33,000 पैसा फकटिया गइरहेको छ। 1 कट्ठा 7 धुर फिर्ता पनि मलाई दिएन। मेरो जग्गा उल्टो उसले लिएर गयो, उसको नाममा उसैले सेटिङ मिलाएर गरेर लिएर गयो। म झोला यहाँ महेन्द्र गुरागाईको लागि यहाँनिर कागज पेपरहरू सबै बोकिराखेको छु। अब महेन्द्र गुरागाईलाई खोज्दै, हजुर खोज्दै हिँडेको छैन। आउँछु भन्छ, दिन्छु भन्छ, दिँदैन।
15मा चाहिँ नबोल्नु नि, फिस गरी हामी पास गरिदिन्छौँ, नगर्नु भन्यो।
यसो गरेछु भन्यो उसले।
अनि ल त 15 गतेसम्म म पनि अलि बिमारी छु, म सक्दिनँ उठ्नु भने। अनि त्यहाँदेखि भोलि मऱ्यो 15 गते चाहिँ पक्का पास गर्ने आन्टी भन्यो, साउन 15मा। ल त भन्यो। के को 15 गते ठिक पऱ्यौँ, आएनन्। त्यहाँदेखि फोन गरेँ मैले यहाँदेखि, ल आन्टी जुठो पऱ्यो, म त जुठो परेर जुठोमा छु, म आउनु सकिनँ, जुठो सक्छु शनिबार आइतबार आउँछु भन्यो। आइतबार आउँछु र तपाईँको पास दिन्छु भन्यो, तपाईँले साउँ ब्याज लिएर आउनु भन्यो। साउँ ब्याज तयार भएको त अब 6 महिना भयो, 7 महिना 8 महिना भइसक्यो, तिमीहरूले के हेरेको भने मैले त्यसरी नै बोल्यौँ। अनि ल त्यो दिन चाहिँ अनि ल अब आइतबार चाहिँ फिस आउँछु भन्यो। आइतबार लु अब त फोन गर्छ अब जाने भनेर ठिक्क परेँ, आएन। फोन गरेको फोनै उठाउँदैन, फोन गरेको फोनै उठाउँदैन। त्यसले त अस्ति आयो अनि दिदी अब 5 दिन 6 दिनभित्रमा पास हुन्छ, न टेन्सन नलिनु भन्यो। ल त्यतिमा चाहिँ गरिदिइहाल्नु है, मन नराम्रो नहोस् भने मैले। नराम्रो त नहोस् पनि नगरौँ पनि दिदी, म पास दिइहाल्छु, राम्ररी पास दिन्छु तपाईँको। मैले किन उ गरेको गाउँघरको दिदी बहिनी चेलीबेटी भन्यो। त्यो ऊ नगर्नु, तिमीहरू मलाई ठग्दैछौ, ठग्दैछौ कि म तिमीहरूलाई ठगीमा लाउँछु कि मेरो पास देऊ भने। होइन दिदी म पास गर्छु, पास दिन्छु भन्यो। ल पास दियो भने ठिकै छ भने मैले। र गयो, गएपछि फेरि अस्ति कुन दिन पो आयो, बेलुकाखेरि आयो, दिदी ठगे जस्तै भयो, नरिसाउनु, म अब विराटनगर जाँदैछु, त्यसलाई लिएर भोलि आउँछु, आएपछि आज जाँदैछु भोलि पास हुन्छ भन्यो। लौ भनेर फेरि ठिक परेँ। के को जान्छ त्यहाँदेखि आएकै छैन। अनि म एक दिन म गएँ, भेटिनँ, त्यहाँदेखि त्यत्तिकै गएको छुइनँ। त्यहाँको एउटा दमाईलाई पठाएको हिजो, बुझिहेर भाइ भनेर, म पास दिन्छु तर अब 5-7 दिन लाग्छ भन्यो। त्यस्तो छ। कति वर्ष अस्ति जेठ 26 गते 2 वर्ष भयो। जग्गा त 1.5 कट्ठा होला। त्यो साइलालाई हिजो पठाएको, त्यो साइला भरे बेलुका आउँछ है भाउजू भन्यो, आएको छैन। हिजो बेलुका आउने थियो, आएन। अनि त्यो साइलाले पनि त्यहाँदेखि अरू भनेको जम्मा भएको। मैले उनीहरूलाई भन्दा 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 यत्रो भयो, म बुढी मान्छे, म आज छु कि भोलि छु, छिटो गरिदेऊ, मेरो छोराहरू आउँछन्, मलाई गाली गर्छन्, कराउँछन् भन्दा पनि टेरेन। मैले के गर्नु त्यसलाई भनेर म भनेको। ए अहिले नै कहाँ त्यसो भन्नु गर्नु मर्नुहुन्छ भन्छ। क्या हो क्या हो, बालो बाँच्छ बुढी मर्छ भन्ने छ भन्छ। अनि त्यही भनेर म हार मानिसकेँ। अब के गर्नु, अब न पुलिस केस गर्नु, फेरि पुलिस केस गर्दा पनि 3जनालाई लाउनुपर्छ, 4जनालाई। आफ्नै मान्छेहरू त्यो मान्छे बद्री ढकाल भन्ने हाम्रो हकभन्दा हक्ने, मुतभन्दा मुत्ने, त्यो पनि बिरानो हुन्छ। हामी केही जान्दैनौँ। त्यसैलाई ल है भाइ यसो है भनौँ, उसो है भनौँ, त्यसैलाई ल ल भाउजू भन्छ, कुद्दै आउँछ। त्यसैलाई हामी जेमा पनि पुकार्नु पर्ने। र के गर्नु भाइ, म यस्तै परिरहेछ है। मुद्दा मामलो गरौँ भने नि म सक्दिनँ, मसित खर्च छैन, कसले दिन्छ मलाई? छोराहरूले भनौँ, छोरा कान्छा छोरा पनि उहाँ विदेशमा विपद बिजोग छ, साहुले छुट्टी दिँदैन, 3 महिनामा 1 महिनाको मात्रै दिन्छ अरे सेलरी, अब कसले खान्छ कि मलाई दिन्छ? त्यस्तो छ। फेरि गाली गर्छन्, तेरो आमा आफै तपाईँको हामीलाई नसोधी अब छिटै हुन्छ भनेर मैले सोधिनँ पनि। ज्वाइँको पनि त्यस्तै कमाइ भएछ, हामीलाई नसोधी दिनुभयो, के गरेको त्यसरी भनेर गाली गर्छन् होइन। अस्ति नै गाली गर्दै थियो पोहोरै कान्छा